करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए पुरुषोत्तम भगवान को जय। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका चरण कमलमा नमन अनि वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ र जगत जननी आमा पाथिभरालाई पनि हृदयबाटै नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट नियमित हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आज पुरुषोत्तम मास महात्म्य अन्तर्गत 26औं दिनको पावन अनि 26औं अध्यायको पावन कथामा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। सबैजनाले स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। सज्जनवृन्द, हिजोको बसाइमा मैले यहाँहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 25 अध्यायको कथा श्रवण गराएको थिएँ भने आज म हजुरहरूलाई 26 अध्यायको कथा श्रवण गराउन गइरहेको छु। हजुरहरूले हृदयबाट तिनै भगवान श्री पुरुषोत्तमलाई सम्झँदै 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 यो पावन कथा श्रवण गर्नुहोला। अब पुरुषोत्तम मास सकिन धेरै दिन बाँकी रहेन, त्यसकारणले धेरैभन्दा धेरै भजन, धेरैभन्दा धेरै कीर्तन, धेरैभन्दा धेरै दान, धेरैभन्दा धेरै स्वाध्याय, धेरैभन्दा धेरै तीर्थयात्रा आफूले गइरहेको स्थानमा जानुहोला। सबैको साथ सहयोग गर्नुहोला। अनाथ अशक्तहरूलाई केही चिज दिनुहोला। पुरुषोत्तम भगवानको कृपा यहाँहरू सबैलाई सधैँ प्राप्त हुनेछ भन्दै आउनुहोस् आज भने 26 अध्यायको कथालाई शुभारम्भ गरौँ। अथ षड्विंशोऽध्यायः। अशेष पापनाशार्थं गरुड ध्वजतुष्टये गृहीत नियम त्यागश्चोच्यते विधिपूर्वक। अब उद्यापन पछि व्रतका नियममा रहँदा पनि गर्ने गरेका नियमहरू फुकाउने उपाय बताइन्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि र गरुड ध्वज विष्णु भगवानलाई प्रसन्न पार्नका लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताइन्छ। हे राजन, राति मात्रै एक छाक खाने गरेको व्रती मनुष्यले व्रत समाप्ति ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम फुकाउनु अनि नमागिकन जो मिल्छ त्यही खाने व्रतीले व्रतान्तमा सुन दान गर्नु। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणा सहित कि गाई दान गर्नुपर्छ। जो व्रती मनुष्य दिनौं अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतको अन्तिममा दही अथवा दुध मात्रै दान गर्नुपर्छ। हे राजन, फल मात्र खाने नियममा रहनेले व्रतको अन्तिममा फलहरू दान गर्नुपर्छ। तेल नखाने नियम बारेको भए व्रत समाप्तिमा घिउ दान गर्नु। यस्तै यदि घिउ छोडेको भए व्रतको अन्तिममा दुध दान गर्नु। हे राजन, कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतको अन्तिममा गहुँ र चामल दान गर्नु। हे राजन, भुइँमा सुत्ने नियम गरेको भए व्रतको अन्तिममा रुओ भरेको डसना दान गर्नु र आफूलाई आराम दिने तकिया समेत राखेर शय्या दान गर्नु। यस्तो मनुष्य अन्तर्यामी भगवानको साह्रै प्रिय हुन्छ। अनि जुन मनुष्यले पातमा या टपरीमा खाने नियम गरेको छ उसले व्रतको अन्तिममा ब्राह्मणलाई भोजन गराउनु र घिउ, चिनी, दाल दान गर्नुपर्छ। पुरुषोत्तम महिनाभरि नबोल्ने नियम लिएका भक्तजनहरूले व्रतको अन्तिममा सुनसहित घन्टी अनि तिल दान गर्नुपर्छ अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक सुन्दर खाना खुवाउनुपर्छ। हे राजन, नङ केश नकाट्ने नियम राखेको भए व्रतको अन्तिममा त्यस्तो बुद्धिमानले ऐना दान गर्नुपर्छ। यदि जुत्ता नलगाउने नियम पालेको भए व्रतको अन्तिममा जाडाका जुत्ता दान गर्नुपर्छ। यदि नुन त्यागेको भए व्रतको अन्तिममा अनेक प्रकारका स्वादिला फलको रस दान गर्नुपर्छ। महिनाभरि दीपदान गर्ने गरेको मनुष्यले व्रतको अन्तिममा दियो सहितको बलेको बत्ती नै दान गर्नुपर्छ।
जुन मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालना गर्छ त्यो मरेपछि सदा सर्वदा वैकुण्ठमा जान्छ भनेर बताइयो। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुनसहितको बल्दो बत्ती भएको दियो पनि दान गर्नुपर्छ। सम्पूर्ण व्रत पूर्तिका लागि त्यो सुन एक पला भने पनि दिनै पर्ने हुन्छ। एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रत सकिएपछि जल भरिएका 8वटा घडा दान दिनुपर्छ। ती घडा सुनसहित भएका माटाका हुन् अथवा सुनैका हुन्, वस्त्रका साथ हुनुपर्छ। अनि महिनाको अन्तमा छाता जुत्ताले सहितका 30वटा लड्डु पनि दान गर्नुपर्छ भनेर बताइएको छ। अनडवाश्च प्रदातव्यो धौरेयस्तु धुरिक्षमः सर्वेषामप्यलाभे च यथोक्त करणं बिना। व्रतान्तमा भारी बोक्न नसक्ने गोरु पनि दान दिनुपर्छ। यी सबै नै वस्तु नमिलेमा अथवा बताए बमोजिम गर्न सम्भव नभएमा हे राजन, सबै प्रकारको व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणहरूको वचन कहिएको छ। अर्थात् ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु भनी सुफलको आशिषले व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज भएर परम गतिमा प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पनि पवित्र व्रत छैन। एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भए अनि अन्तमा सर्वश्रेष्ठ मोक्ष पदलाई प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजा हुन्छ भनेर बताइएको छ। र त्यो मनुष्य सबै चाहेका इच्छाहरूलाई प्राप्त गर्दछ। यस कुरामा अलिकति पनि शङ्का छैन, अलिकति पनि सन्देह छँदै छैन। किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्छन् तथा मुनिहरू मध्याह्नमा खाने गर्छन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढलेपछि पितृहरूले खाने गर्छन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर भनेर बताइएको छ। हे नराधिप राजन, जो मनुष्य सबै बेला, प्रथम बेला पनि, द्वितीय बेला पनि, तृतीय प्रहरमा पनि बिताएर चतुर्थ प्रहरमा पनि खाने गर्छ भने त्यसका समस्त ब्रह्महत्या आदि जस्ता पापहरू पनि नासिन्छन्। अरू समयमा नखाएर त्यो समय खान्छ भने। हे महिपाल, हे राजन, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा अधिक ज्यादै नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। राति राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल पाउँछ अरे। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा खास खान छोडिदिनुपर्छ। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रती मरेपछि सबै पापबाट छुट्छ र त्यो सरासर विष्णुको लोकमा जान्छ भनेर बताइएको छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा चेपुवामा तिल पेल्छ भने भलै त्यो जन ब्राह्मणै किन नहोस् हे राजन, त्यस्तो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष त्यो रौरव नाम गरेको नरकमा जाकिन्छ। पछि चाण्डाल योनिमा प्राप्त हुन्छ र कुष्ठ रोगले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवास भोकै रहेर गर्ने गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज भएर गरुडमा चढी वैकुण्ठ लोकमा जान्छ र त्यो त्यहाँ देवताहरूले पुजिने र अप्सराहरूले सेवा गरिने भएर रहन्छ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै खाने गर्नुपर्छ। जो मनुष्य ती देवताका पनि देवता विष्णु भगवानका प्रीतिको लागि एकादशीको व्रत गर्ने गर्छन् त्यो मरेपछि सरासर स्वर्ग पुग्छ। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नु पर्छ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा वा मूत्र अनि खकार अथवा रगतै भए पनि कुशले बढार्दछ त्यस्तो मनुष्य मरेपछि विष्ठामा किरा हुन्छ। किनकि कुश अत्यन्त पवित्र मानिएको छ। बिना कुशका दान तर्पण आदि सत्कर्महरू बेकारका हुन्छन् भनी शास्त्रमा वर्णन गरिएको छ। हे राजन, कुशको मूल भागमा स्वयं ब्रह्माजी बस्नुहुन्छ, बीच भागमा भगवान जनार्दन बस्नुहुन्छ, टुप्पो भागमा चाहिँ भगवान श्री शिव रहनुहुन्छ। त्यसकारणले गर्दा मार्जन गर्दा अर्थात् शिरमा वा पूजाका सरसामान जल छर्कँदा कुशले नै छर्किनुपर्छ। शूद्रले कहिल्यै पनि भुइँबाट कुश उखेल्नु हुँदैन र कैली गाईको दुध पनि पिउनु हुँदैन भनेर वर्णन गरियो। अनि हे भूपति, हे राजन, शूद्रले कहिल्यै पनि पलासको पातमा कुनै पनि वस्तु खानु हुँदैन अनि उसले प्रणव मन्त्र आदि इत्यादिको उच्चारण सकेसम्म नगर्नु। उसले कहिल्यै पनि यज्ञबाट बचेको अन्नलाई ग्रहण नगर्ने। यसको बारेमा अगाडि वर्णन गरिएको छ। जबसम्म 14 इन्द्र फेरि सक्दैन तबसम्म ऊ र उसका पितृहरूले नरक भोग गर्छन्। त्यसका पछि क्रमैले कुखुरीको योनिबाट कुखुरा, सुँगुरको योनिबाट सुँगुर अथवा बाँदरको योनिबाट बाँदर भएर जन्मन्छन्। हे भूपि, हे राजन, यसै कारणले सधैँ नै प्रणवको उच्चारण गर्न छोडेर ब्राह्मणहरूलाई नमस्कार गर्नाले शूद्र नासिन्छ। हे महाराज, यो सबै कुरा विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भयो भन्ने ठान्नु। अथवा ब्राह्मणहरूलाई दक्षिणा दिएनन् भने पनि मनुष्यहरू पक्कै नै नरकमा जान्छन्। त्यस कारणले गर्दा यज्ञ गराइएपछि, यज्ञ लगाएपछि दक्षिणा दिनुपर्छ। पुरुषोत्तमको व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्छ। व्रतमा यताउति विघ्न भयो भने नि त्यो व्रतीपछि अन्धो या कुष्ठी हुन्छ। हे भूप, हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताहरूको पद पक्कै प्राप्त गर्छन्। हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिल्यै पनि उल्लङ्घन गर्नु हुँदैन भनेर बताइयो। यो कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने र मन प्रसन्न पार्ने सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्ने गर्नु। हे राजन, जो मनुष्य सधैँभरि दिनहुँ नै यसलाई सुन्दछ अथवा पढ्दछ त्यो मनुष्य जहाँ योगीश्वर श्री हरि भगवान हुनुहुन्छ त्यस्तो उत्तम लोक परमधाममा जान्छ भनेर वर्णन गरियो। सज्जनवृन्द, आज पनि मैले हजुरहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 26 अध्यायको कथा श्रवण गराएको छु। अब पुरुषोत्तम मासको धेरै समय छैन। पुरुषोत्तम मासमा गरिएको थोरै दान, थोरै सत्कार्यको पनि अनन्त फल प्राप्त हुन्छ। त्यस कारणले गर्दा धेरैभन्दा धेरै पुण्य कर्म गर्नुहोला, धेरैभन्दा धेरै सत्कार्य गर्नुहोला, ब्राह्मणको वचनलाई मान्नुहोला, अपराध कर्म पुरुषोत्तम मासभरि नगर्नुहोला। यदि गर्नुभएको थियो भने पनि अधिक मासको समयमा कसैको चित्त नदुखाउनु, अधिक मासको समयमा काम क्रोध लोभ मोह मद मात्सर्यलाई त्याग्नु, अधिक मासको समयमा दिउँसो नसुत्नु, अधिक मासको समयमा सकेसम्म सबैसँग प्यारो बोल्नु, अधिक मासको समयमा अरूको कुरालाई ग्रहण नगर्नु, सकेसम्म अरूलाई दिनु, सधैँ दिएर पुगोस् भगवान भन्ने भगवानसँग प्रार्थना पनि गर्नु, लिनु नपरोस् सकेसम्म, दिएरै पुग्छ भने किन लिनु त, दिनको लागि पुगिरहोस् भन्ने कामना गर्नु, सधैँभरि भगवानको भजन गर्नु, कीर्तन गर्नु, सबै मनोकामना भगवान पुरुषोत्तमले पुरा गरिदिनु हुनेछ भन्दै अहिलेको सुन्दर बसाइबाट चाहिँ म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। भोलि फेरि 27 अध्यायको कथा लिएर उपस्थित हुनेछु। हस्त अस्तु। ओम।